नेपाल परम्परागत रूपमा कृषि प्रधान देश हो। कुल जनसङ्ख्याको ठूलो हिस्सा प्रत्यक्ष वा अप्रत्यक्ष कृषिमा निर्भर भनिए पनि उत्पादन, उत्पादकत्व र गुणस्तरका हिसाबले देश अझै कृषि उपजमा पूर्ण रूपले परनिर्भर छ। विशेष गरी बाली प्रजनन र आनुवंशिक अनुसन्धान जस्ता वैज्ञानिक पक्षहरूमा देखेका संरचनागत, प्राविधिक र नीतिगत कमजोरीले कृषि क्षेत्र अपेक्षित अघि बढ्न सकेको छैन।
नेपालमा धान, मकै, गहुँ, कोदो, तरकारी तथा फलफूल जस्ता बालीहरूको विविधता भए पनि उन्नत र हाइब्रिड जातको विकास तथा विस्तारमा अपेक्षित गति देखिँदैन। नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न बालीका नयाँ जात विकास गर्दै आएको भए पनि अनुसन्धानका लागि पर्याप्त बजेट, आधुनिक प्रयोगशाला, दक्ष जनशक्ति र दीर्घकालीन योजना अभावले उपलब्धि सीमित बनेको छ। आनुवंशिक अनुसन्धानको क्षेत्रमा पनि प्रविधिको प्रयोग न्यून छ। जलवायु परिवर्तन, नयाँ रोग किरा, जमिनको खण्डीकरण र युवा जनशक्तिको पलायनले चुनौती थप जटिल बनाएको छ। युवाहरूको कृषि अनुसन्धानप्रति घट्दो आकर्षण पनि अर्को चुनौती हो। अवसर, तलब सुविधा र अनुसन्धान वातावरण सुदृढ नहुँदा दक्ष जनशक्ति विदेशिने क्रम बढेको छ। नेपालको कृषि क्षेत्रमा हेर्दा अनुसन्धानसँग सम्बन्धित सरकारी समस्या गम्भीर बन्दै गएको छ।
मुख्य कुरा यहाँ मेन पावरको कमी छ, इन्फ्रास्ट्रक्चरको कमी छ, हैन। मेन पावरलाई टिकाउन गाह्रो छ। यहाँको गभर्मेन्टले जुन फेसिलिटीहरू दिँदैछन् त्यो न्यून स्तरको फेसिलिटी हो। त्यस कारणले गर्दा यहाँ च्यालेन्जै च्यालेन्ज छ र त्यो च्यालेन्ज बीच पनि हामी केही गर्दैछौँ, त्यो देशको लागि ठुलै उपलब्धि हो भन्ने मान्नुपर्छ।
विश्वविद्यालय र अनुसन्धान संस्थाबीच सहकार्य कमजोर हुँदा अनुसन्धानका नतिजा खेतबारीसम्म पुग्न ढिलाइ भइरहेको र नतिजा आएको भए पनि किसानसम्म पुग्न भने निकै समय लाग्ने हुने गरेको हो।
यसरी चाहिँ यो एउटा सिस्टम छ, गभर्मेन्टको सिड सिस्टम हामी भन्ने गर्छौँ, हैन। त्यो सिड सिस्टम सिड च्यानलद्वारा बिउ डिस्ट्रिब्युसन हुने भएकोले किसान कहाँ पुग्न टाइम लाग्छन्, 4 वर्ष जति लाग्छ। त्यसै कारणले यो अलिकति किसानले यो उन्नत बिउ पाउनलाई 4 वर्ष पर्ख्नुपर्ने हुन्छ।
यसका साथै बिउ उत्पादन र वितरण प्रणालीमा देखिएका अव्यवस्था, निजी क्षेत्रसँगको सहकार्यको कमी, दीर्घकालीन कृषि नीतिको अस्थिरताले बाली प्रजननको समस्या झनै बढ्दै गएको छ। नेपाललाई कृषि प्रधान देश भनिए पनि त्यसको व्यावसायिक विस्तार र किसानसम्म पहुँच सुनिश्चित गर्न नसक्दा आयातमा निर्भरता घट्न सकेको छैन।
अहिले चाहिँ विश्वमा यो जति पनि यो बायोडाइभर्सिटी छ, एग्रो बायोडाइभर्सिटी, त्यो चाहिँ लस हुँदै गइरहेको छ र त्यसलाई चाहिँ हामीले कति कति कसरी प्रिजर्भ गर्ने र त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ अहिलेको चाहिँ नयाँ प्रविधिलाई हामीले हाम्रो परिप्रेक्ष्यमा चाहिँ कसरी युज गर्न सकिन्छ, युटिलाइज गर्न सकिन्छ, त्यो नै एउटा चाहिँ ठुलो चुनौती हो।
हामीलाई अहिले के छ भने हामी कहाँ अहिले जुन नयाँ जलवायु परिवर्तन भइरहेको छ, त्यसले गर्दाखेरि हामीले जुन हाम्रा जुन पुराना जातहरू, विकास भएका जातहरू यो क्लाइमेट चेन्जले गर्दाखेरि त्यो जातीय गुणहरू ह्रास हुने र उत्पादनहरू घट्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले तत् अवस्थामा के गर्नु देखिन्छ भने क्लाइमेट रेजिलिएन्ट यो तपाईँको जलवायु मैत्रीपूर्ण भेराइटी जातहरू विकास गर्ने र यो यसको अनुकूलनमा चाहिँ काम गर्न सक्ने, धेरै उत्पादन दिने, रोग किरा नलाग्ने जातहरू विकास गर्नुपर्ने र फुड सेक्युरिटीलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता छ।
कृषि प्रधान देशको पहिचान कायम राख्न मात्र होइन, त्यसलाई आधुनिक र प्रतिस्पर्धी बनाउन अब बाली प्रजनन र आनुवंशिक अनुसन्धानमा ठोस सुधार अपरिहार्य देखिन्छ। नभए दक्ष जनशक्ति पलायन, कमजोर अनुसन्धान र आयातमा बढ्दो निर्भरता जस्ता समस्या थप गहिरिँदै जाने खतरा रहन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी।